अहिले एउटा झन् थपिएको छ, चारवटा अध्यादेश छ। एक नम्बर प्रतिस्थापन विधेयक कहिले ल्याउँदै हुनुहुन्छ? एक। दोस्रो, असोजसम्ममा केही कानुन अनिवार्य रूपमा बन्नुपर्नेछ, त्यसको तयारी कहाँ छ, कहाँ पुग्यो? मुख्य गरी मौलिक हकसँग सम्बन्धित कानुनहरू मुख्य गरी त्यो लगायत अरू पनि छन्, त्यो कहाँ छ? र स्थानीय तह, प्रदेश र सङ्घ बीच स्पष्ट रूपमा संविधानमा भएका कुरालाई बाँडफाँड हुने गरी जुन कानुनहरू बनाइनु पर्ने थियो ती कानुनहरू पनि नबनेका कारण अब बजेट कार्यान्वयन हुने अवस्थामा अप्ठ्यारो आउने अवस्था छ। त्यो भनेको साउनदेखि नै हो। यी तयारीका कुराहरू कसरी अगाडि बढेका छन्, के कुन प्रक्रियामा पुगेका छ भनिदिनु।
सबैभन्दा पहिले खास गरी अब पहिलो अघिल्लो संसद चलेको बेलामा हामीले जुन प्रतिस्थापन विधेयक प्रस्तुत गर्नको लागि समय अभाव, खास गरी संसदको बैठकको चाहिँ कारबाही अलि छोटो अवधि भएको हुनाले त्यतिखेर मितिभित्र प्रस्तुत गर्न नसकिएका चाहिँ अध्यादेशहरूको चाहिँ प्रतिस्थापन विधेयक अब चालु संसदमा हामी प्रस्तुत गर्दैछौँ। त्यसको अन्तिम तयारी छ र मन्त्री परिषदबाट स्वीकृतिको चरणमा छौँ र मन्त्री परिषद बैठकबाट त्यो स्वीकृति प्राप्त हुनेसाथ हामी संसदमा पेश गर्छौँ। अब लगभग केही विधेयकहरू यो अहिलेको केही दिनभित्रै, यो हप्ता दिन पनि कुर्नुपर्ने छैन र केही विधेयकहरू प्रस्तुत पनि हुँदैछ। जहाँसम्म संविधान कार्यान्वयनसँग सम्बन्धित चाहिँ ऐनहरू हामीले चाहिँ बनाउनु पर्नेछ, ती सबै कानुन मन्त्रालयको अगुवाईमा सम्बन्धित मन्त्रालयहरू मार्फत त्यसको ड्राफ्टको अन्तिम चरणमा छ र धेरै कानुनहरू अब केही दिनभित्रै हामी संसदमा दर्ता पनि गर्दैछौँ। र यो बजेट अधिवेशन मात्र होइन कि यो चाहिँ कानुन निर्माणको अधिवेशनकै रूपमा पनि हामीले यो एक वर्ष चाहिँ कानुन निर्माण र कानुनसँगै कानुन संविधानसँग बाझिएका कानुनको चाहिँ संशोधनलाई समेत पनि हामी चाहिँ अगाडि बढाउँदैछौँ। त्यसो भएको हुनाले यो चाहिँ त्यो सबै प्रक्रिया पुरा गर्नको लागि अहिले सबै मन्त्रालयहरू र कानुन मन्त्रालयले त्यसको अगुवाई गरेर धेरै कानुनहरू चाहिँ अहिले ड्राफ्टिङ प्रोसेसमा अगाडि बढिरहेको छ।
तयार भएर दर्ताका लागि योग्य कुनै छन्
दर्ताको लागि तयारीको अन्तिम चरणमा छ। केही कानुनहरू छिटै नै हामी अन्तिम चरणमा पुगेको कारणले अब मन्त्री परिषदको स्वीकृति प्राप्त हुनसाथ हामीले त्यो कुराहरूलाई अगाडि बढाउँछौँ र संसदमा त्यो कानुनहरू चाहिँ दर्ता हुन्छ।
भन्न सक्ने केही छन्?
र स्थानीय तहमा चाहिँ हामीले खास गरी स्थानीय तह र प्रादेशिक तहको चाहिँ यो अब बजेट आइसके पछाडि उनीहरूको सञ्चालनको लागि भनेर हामीले नमुना कानुनहरू बनाएर पठाएको अवस्था छ र उहाँहरूको संसद बैठक पनि अहिले नचलिरहेको अवस्था र केही केही कानुनहरू उहाँहरूले पारित पनि गरिसकेको र अब केन्द्रको बजेट प्रस्तुत हुनसाथ उहाँहरूको पनि अब अधिवेशन सुरु हुन्छ र त्यो अधिवेशनमा यो बिचमा पठाएको नमुना कानुनको आधारमा उहाँहरूले आफ्नो फुल फ्लेज कानुनहरू बनाउनु हुनेछ र त्यो कानुनको आधारमा उहाँहरूको चाहिँ कार्य सञ्चालन अगाडि बढ्नेछ। र जहाँसम्म खास गरी अब केन्द्र, सङ्घ अनि प्रदेश र स्थानीय तहको अधिकार सूची, प्रदेश र स्थानीय तहको अधिकार सूची, अब त्यसै गरी अब सङ्घ र प्रदेशको चाहिँ साझा अधिकार सूचीभित्र रहेका चाहिँ शीर्षकहरूका कानुनहरू चाहिँ माथि सङ्घले।